समिति भनेको मिनी पार्लियामेन्ट हो। जसरी मन्त्री नआइकन संसद चल्दैन, त्यस्तै मन्त्री नआइकन समिति चल्नु हुँदैन। यो समितिको मर्यादामाथि प्रहार हो। समितिको कार्यक्षेत्रमाथि कार्यपालिकाबाट व्यवस्थापिकामाथि प्रहारको रूपमा मैले बुझेको यो लोकतन्त्रको एउटा पार्ट हो। दोस्रो कुरा, नेपाली सेनाको चिफ साहब पनि आउनु पर्थ्यो। यदि नेपाली सेनाको तर्फबाट ब्रिफिङ हो भने उहाँ लेफ्टिनेन्ट जनरल आउनुभएछ र चिफ फोर स्टार नै अनि रिस्पोन्सिबल हुन्छ, एकाउन्टेबल हुन्छ। लोकतान्त्रिक प्रणालीमा, पार्लियामेन्ट्री सिस्टममा मन्त्री संसदप्रति उत्तरदायी हुने, प्रधानमन्त्री मन्त्री उत्तरदायी हुने। संसदीय समिति भनेको मिनी पार्लियामेन्ट हो, त्यसकारण मन्त्री नआइकन यो बैठक छलफलको औचित्य छैन। र ब्रिफिङको पनि चिफ साहबले ब्रिफिङ नगरेको अन्यको ब्रिफिङको त्यति खासै महत्त्व राख्दैन। एउटा कुरा के भने यहाँ मेरो अब्जेक्सन छ अनि यसलाई रेकर्ड होस्, दर्ज होस्, म सभापतिजीको ध्यान आकर्षण होस्। यस्ता बैठक चलाएर हामी कहीँ पनि पुग्दैन र त्यसले खासै महत्त्व राख्दैन। हामी नेपाली सेनालाई ठेकदार बनाउन खोजेका छौँ कि नेपाली सेना बनाउन खोजेका छौँ, त्यो पनि यहाँ प्रश्न हो। सरकारले जवाब दिनुपर्छ। अब सरकारै छैन भने को जवाब दिने? सचिवजीको हैसियत होइन जवाब दिने, संसदलाई जवाब दिने सचिवजीको हैसियत पुग्दैन, त्यो प्रोटोकलको पनि कुरा हुन्छ। त्यस कारणले सचिवजीको जवाब म सुन्ने पनि पक्षमा छैन, म बोलेर म बहिष्कार गरेर हिँड्छु, मैले सिधा कुरा हो। किनकि सभापति पनि त स्ट्यान्ड सत्ता यहाँ त के हुन्छ, सत्ता प्रतिपक्ष हुने सवाल यो लोकतन्त्र राख्ने कि नराख्ने, बहुदलीय व्यवस्था राख्ने कि नराख्ने, संसदीय व्यवस्था राख्ने कि नराख्ने, प्रहार त्यहाँ भइरहेछ। जनतालाई ट्रान्सप्यारेन्ट व्यवस्थामा राख्ने कि नराख्ने, सञ्चार माध्यमलाई सब कुरा थाहा हुनु कि नहुने, मेरो एकदम क्लियर भनाइ छ। हाम्रो प्रधानमन्त्रीले बारम्बार भनिरहेको छ कि सञ्चार माध्यमले लेन्स लगाएर हेर्न सक्नुपर्छ। त्यस्तै आर्मीको भ्रष्टाचारले नेपाल थिलो थिलो भइसकेको छ।
सबभन्दा पहिले सम्बन्धित विभागीय माननीय मन्त्रीज्यू र सेनाको प्रमुख उहाँहरूको उपस्थिति बेगर यो बैठक अगाडि बढाउने कुरा यो मिनी संसदको गरिमा, यसको महत्त्वलाई व्यवस्था गरेको भन्ने मेरो बुझाइरहेको हुनाले म बोल्दिनँ भनेर बोलिरहनुभन्दा पनि अनि यसलाई यसरी टुङ्ग्यौँ भन्ने पक्षमा छु म माननीय सभापतिज्यूलाई।
सबभन्दा पहिला चाहिँ यो उजुरी जुन परेको छ नेपाली सेनामा आर्थिक र नीतिगत भ्रष्टाचार हुने गरेको छ भनेर आएको छ। यस सन्दर्भमा पनि तपाईँहरूको हामीलाई स्पष्टता चाहिँ चाहिन्छ। दोस्रो चाहिँ उच्च सैनिक अधिकृतहरूले आफू खुसी मन परेको गणगुलमलाई बजेट निकासा गरे भन्ने कुरा पनि आएको छ। यो के हो सत्य तथ्य, यो पनि आज तपाईँले छर्लङ्ग हामीलाई पार्ने गरी सबै कुरा राख्नुपर्ने हुन्छ। भ्रष्टाचारलाई मलजल गरेको भन्ने कुरा पनि आएको छ। बढुवा गर्दा शैक्षिक योग्यताको कुरा पनि आएको छ। त्यस्तै गरिकन चाहिँ अघि न मान्यजीले उठाइसक्नुभयो, फास्ट ट्र्याक निर्माण गर्दा पनि सेनालाई जिम्मा दिएको छ, त्यहाँ पनि भ्रष्टाचार भएको छ, अख्तियारले हेर्न मिल्दैन। भनेपछि अब यसलाई कसरी चाहिँ लोकतान्त्रिकरण र पारदर्शिताको कसीमा उभ्याउने भन्ने कुरा छ। यो सबै कुराको चाहिँ आज छलफल होस्, यथार्थता के हो, यसमा भएको छ भने रोक्ने कसरी, अख्तियारले हेर्न पाइँदैन, नीतिगत भ्रष्टाचारलाई चाहिँ कुन आँखाले कुन संयन्त्रले रोक्ने त?
आवश्यक, अब मैले त्यो बेलामा भनेको आवश्यक खजाना गोलीगट्ठासहित भन्ने शब्द प्रयोग गरेका थिएँ। भनेपछि जो जो सम्बन्धित सबै उपस्थित हुनुपर्दछ भन्ने हो। र मान्य सदस्यहरूले जुन राम्रो खालको सुझाव दिनुभयो, उठाउनु भएका विषयहरूको सन्देशसहित अर्को बैठकमा उपस्थित हुने गरेर आजको यो बैठक स्थगित गर्दछु। धन्यवाद।